नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। ब्यासल सिरिज अन्तर्गतको भिडियो बनाउने क्रममा आज हामी काउन्टर साइक्लिकल बफरको बारेमा कुरा गर्न गइरहेका छौँ। यो काउन्टर साइक्लिकल बफरको मुख्य उद्देश्य भनेको कुनै पनि अर्थतन्त्रमा यदि आवश्यकताभन्दा बढी कर्जा लगानी भयो, क्रेडिटको ग्रोथ भयो भनेदेखि त्यसले सिस्टम वाइड रिस्क जेनेरेट गर्छ, सिस्टमलाई एज अ होल असर गर्ने गरी रिस्क बढेर जान्छ। किनभने त्यो समयमा इन्फ्लेसन्सहरू बढ्ने अनि एसेट्स बबलहरू क्रिएट हुने कारणहरू भएको हुनाले गर्दाखेरि चाहिँ त्यो रिस्कबाट प्रोटेक्ट हुनको लागि ब्याङ्कहरूले एडिसनल क्यापिटल बफर मेन्टेन गर्नुपर्छ भन्ने कुरा ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टले ब्यासल इम्प्लिमेन्टेसनको क्रममा स्ट्रेस दिएको पाइन्छ। कति क्रेडिट फ्लो भयो भने चाहिँ त्यसलाई धेरै क्रेडिट फ्लो भयो भनेर मान्ने भन्ने कुराको लागि एउटा रिफरेन्स पोइन्टको रूपमा क्रेडिट टु जिडिपी रेसियोलाई लिने गरिन्छ र यो क्रेडिट टु जिडिपी रेसियो पनि ब्यासलले नै रेकमेन्ड गरेको रेसियो हो। आउनुहोस्, आजको भिडियोमा हामी क्रेडिट ग्रोथ, क्रेडिट ग्रोथ सँगसँगै त्यसको जिडिपीसँगको रिलेसनसिप र काउन्टर साइक्लिकल बफरको निड कसरी हुन्छ भन्ने कुरालाई बुझौँ। म तपाईँहरूलाई भिडियो अन्तसम्म हेर्न आग्रह गर्छु र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि आग्रह गर्दछु। क्रेडिट र जिडिपीको रिलेसनसिप र काउन्टर साइक्लिकल बफरको रिक्वायरमेन्टमा सिधै जानुभन्दा अगाडि नेपालमा क्रेडिटको ग्रोथको हिस्ट्री कसरी भएर आएको छ त्यो कुरालाई पनि हामी बुझौँ। नेपालमा प्राइभेट सेक्टर क्रेडिटको सुरुवात भनेको नेपाल ब्याङ्क लिमिटेडले 1937मा भाजुरत्नलाई 1500 रुपियाँ र जहारुद्दिनलाई 3000 रुपियाँ डिस्बर्समेन्ट गरेर सुरुवात गरेको पाइन्छ। अब सरसर्ती हामीले हिस्ट्रीलाई हेर्ने हो भनेदेखि 1975मा चारवटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 70 करोडको ऋण प्रवाह भएकोमा त्यो बढेर 2000तिर आइपुग्दाखेरि 79वटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 1 खर्ब 26 अर्ब ऋण प्रवाह भएको पाइन्छ। त्यसपछि सन् 2010मा आइपुग्दा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 218 पुग्छ र यसबाट प्रवाह भएको ऋण चाहिँ 7 खर्ब 27 अर्ब पुग्न जान्छ। र यो पछिल्लो समय मर्जर एक्विजिसनको कुराहरूतिर गइसके पछाडि अलिकति ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या चाहिँ घटेको देखिन्छ र अहिले सन् 21-22सम्म आइपुग्दाखेरि 125वटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 46 खर्ब 89 अर्बको ऋण प्रवाह भएको पाइन्छ। मैले यो भिडियो बनाउँदै गर्दाखेरिको अवस्थामा 52 खर्ब 78 अर्ब ऋण प्रवाह भएको देखिन्छ। यो पछिल्लो केही समयको क्रेडिट ग्रोथलाई नजिकबाट निहालेर हेर्ने हो भनेदेखि चाहिँ 2015मा चाहिँ भूकम्प आएको थियो। हामीले हेऱ्यौँ भने 2017मा 32.1%ले चाहिँ कर्जा विस्तार भएको देखिन्छ। भनेपछि यो एकदमै ज्यादा थियो त्यतिखेरको टाइममा र यो बिस्तारै अनि स्लो हुँदै हुँदै जान्छ र 2018तिर आइपुग्दाखेरि अलिकति स्लो भएको थियो। त्यसपछि 2019मा कोभिड आइसकेपछि त्यो गाह्रो भइरहेको अर्थतन्त्रमा झन् चाहिँ यसले नकारात्मक प्रभाव पार्छ। त्यसपछि कोभिडले असर गरेको अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ अलिकति राज्यले पनि खुकुलो नीति लिन्छ। यो सबै खुलेर आइसक्दाखेरिको अवस्थामा एकदमै राम्रो कर्जा विस्तार भएको देखिन्छ र नेपालको इतिहासमा सबभन्दा बढी कर्जा विस्तार भएको अवस्था त्यही अवस्थालाई मानिन्छ। 2021मा आइपुग्दाखेरि चाहिँ 32.5%ले कर्जाको विस्तार भएको देखिन्छ। 2022मा आइपुग्दाखेरि 13.3%मा झर्छ र त्यसपछि 2023मा आएर हामीले हेऱ्यौँ भनेदेखि जम्मा 3%ले बढेको देखिन्छ। यसरी कर्जा विस्तार हुँदै जाँदाखेरि अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नको लागि हाम्रो आन्तरिक उत्पादनहरू वृद्धि भएर जिडिपीमा चाहिँ यसले पोजिटिभ कन्ट्रिब्युसन गर्नुपर्ने हो, तर त्यो अनुसारले भएको हामीले पाउँदैनौँ। सन् 2000मा क्रेडिट टु जिडिपी रेसियो 28.8% थियो भनेदेखि यो बढेर 2011मा आइपुग्दाखेरि 46.5% पुगेको छ र पछिल्लो समय 2021मा जुन हिस्टोरिकल 32.5%को क्रेडिट ग्रोथ भएको हामीले कुरा गऱ्यौँ, यसको प्रभावले गर्दाखेरि चाहिँ क्रेडिट टु जिडिपी रेसियो 96.6%मा पुग्यो। कर्जा विस्तार यसरी हुँदै जाँदाखेरि यसले के गर्छ त भन्दा इकोनोमीलाई बढी लिभरेज बनाउँछ, लोनमा काम गर्ने मान्छेको कन्फिडेन्स लेभल बढाउने, यो चिजहरू हुँदै जाने हुनाले गर्दाखेरि सिस्टम वाइड रिस्क बढेर जान्छ र एउटा ठाउँमा पुगेपछि त्यो ब्रेकडाउन हुन्छ। त्यसले फेरि इकोनोमीमा नेगेटिभ असरहरू, मान्छेको कन्फिडेन्सहरू लुज हुन्छ, एसेट्सको प्राइसहरू घट्न सुरु गर्छ, अनइम्प्लोइमेन्टहरू बढ्न सुरु गर्छ। यो सबै कुराहरू हुँदै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै फेरि इकोनोमी डाउनटर्नतिर जान्छ र एकदम कन्टिन्यू भएर गयो भनेदेखि यसले रिसेसनको रूप पनि लिन सक्छ। राष्ट्र ब्याङ्कले पनि अब यो एकदमै धेरै माथि गयो, अब हामीले काउन्टर साइक्लिकल बफर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर 2080-81 को अन्तसम्ममा त्यस्तो बफर 0.5% कायम गर्ने भनेर राष्ट्र ब्याङ्कले व्यवस्था पनि गर्छ। त्यसपछि 2023मा जुन जम्मा 3%ले चाहिँ क्रेडिट ग्रोथ हुन्छ, त्यसको प्रभावले क्रेडिट टु जिडिपीको ग्याप 96.6%बाट घटेर 92तिर आइपुग्छ र राष्ट्र ब्याङ्कले पनि 2081 साउनदेखि लागू हुने गरी आर्थिक वर्ष 81-82 को लागि त्यस्तो बफर 0% रहने भनेर यसलाई खारेज गरिदिएको अवस्था छ। यो सिस्टम वाइड रिस्क एकुमुलेट भएको कुरालाई मेजर गर्ने र काउन्टर साइक्लिकल बफरलाई लागू गर्नको लागि क्रेडिट टु जिडिपीको रेसियोलाई एउटा रेफरेन्स पोइन्टको रूपमा लिए पनि यसैले नै सबै कुरा निर्धारण चाहिँ गर्दैन। कन्ट्री टु कन्ट्री उनीहरूको इकोनोमीको अवस्थाहरू, त्यसपछि अरू इन्डिकेटरहरू, इकोनोमीको डेभलपमेन्टको स्टेज कुन अवस्थामा छ, डेभलप्ड कन्ट्री हो या अन्डर डेभलप अथवा चाहिँ डेभलपिङ कन्ट्रिज हो, त्यो अनुसारले इकोनोमी चाहिँ प्रोडक्सन बेस्ड छ या इम्पोर्ट बेस्ड छ, यी सबै कुराहरूले चाहिँ फरक पारिरहेको हुन्छ। यो क्रेडिट टु जिडिपीको रेसियोको जुन ग्यापको हामीले कुरा गऱ्यौँ, यसमा नेपाल राष्ट्र ब्याङ्कले 5 वर्षको लास्ट 5 इयर्सको एभरेजलाई चाहिँ लिएर त्यसको ट्रेन्ड हेर्ने भनेर भनेको छ। तर ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टले रिकमेन्ड गरेको अनुसार चाहिँ 10 वर्षको डेटा भनेको छ। त्यही भएर कन्ट्री टु कन्ट्री आफ्नो इकोनोमीको क्षमता, अवस्था सबै कुराहरूलाई हेरेर जज गरेर गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर नेपालको कन्टेक्स्टमा 5 वर्षलाई चाहिँ गरेको हामीले पाउँछौँ। यो कुरालाई ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टले 2015मा निकालेको जुन एफएक्यू छ त्यसमा स्पष्टसँग चाहिँ मेन्सन गरेको देखिन्छ। म यो लिङ्क तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला। र नेपालको हकमा पनि नेपाल राष्ट्र ब्याङ्कले क्रेडिट टु जिडिपीलाई नै बेस मानेर यो कुरा गरेको छ र क्रेडिट टु जिडिपीको 5%को पोजिटिभ ग्याप भयो भनेदेखि चाहिँ अब काउन्टर साइक्लिकल बफर लगाउनु पर्छ भन्ने कुरालाई चाहिँ रिफरेन्स पोइन्टको रूपमा चाहिँ राखेको छ राष्ट्र ब्याङ्कले आफ्नो डिरेक्टिभ्समा। राष्ट्र ब्याङ्कले डिरेक्टिभ्समा व्यवस्था गरे अनुसार 5 पोइन्टभन्दा माथिको ग्याप हुन थालिसकेपछि हरेक 2.5%को ग्याप बढ्दै जाँदाखेरि 0.5%ले काउन्टर साइक्लिकल बफर एड गर्दै जानुपर्ने हुन्छ। र त्यसरी हेर्ने हो भने एबोभ 15% पुग्दाखेरि म्याक्सिमम काउन्टर साइक्लिकल बफर 2.5%सम्म अप्लाई हुन सक्ने देखिन्छ। अहिले राष्ट्र ब्याङ्कले डिफाइन गरे अनुसार हामीले नेपालमा 11%को क्यापिटल एडिक्वेसी मेन्टेन गरेर आइरहेका छौँ। यदि कुनै समय यो काउन्टर साइक्लिकल बफर पनि फुल्ली इम्प्लिमेन्ट हुने अवस्था आयो भनेदेखि 2.5% म्याक्सिमम चाहिँ क्यापिटल एड हुने देखिँदो रहेछ। र त्यसको अर्थ भनेको नेपालको कन्टेक्स्टमा यदि त्यो अवस्था आयो भनेदेखि 13.5%को क्यापिटल रिक्वायरमेन्ट चाहिँ ब्याङ्कहरूले मेन्टेन गरेर जानुपर्ने हुनसक्छ। अघि मैले भनेको जस्तो इकोनोमी टु इकोनोमी यो अरू इन्डिकेटरलाई पनि हेरेर, क्रेडिट टु जिडिपीको रेसियोलाई मात्रै नभइकन अरू इन्डिकेटरलाई पनि हेरेर चाहिँ यो काउन्टर साइकल बफर युज गर्नुपर्छ भन्ने कुरालाई हामीले चाइना र इन्डियाको रेफरेन्स लिएर हेर्न पनि सक्छौँ। हाम्रो नेपालको कन्टेक्स्टमा पछिल्लो समय अराउन्ड 92%को क्रेडिट टु जिडिपी रेसियो छ भन्दाखेरि जिडिपीको ग्रोथ चाहिँ हाम्रो 3.9% छ। चाइनामा 194.7%को चाहिँ क्रेडिट टु जिडिपी रेसियो छ भनेदेखि जिडिपी ग्रोथ चाहिँ 5.2%को छ भने इन्डियामा हामीले हेऱ्यौँ भनेदेखि क्रेडिट टु जिडिपी रेसियो जम्मा 50% छ। भनेपछि एकदमै धेरै यसमा चाहिँ ठाउँ देखिन्छ क्रेडिट ग्रोथ हुन सक्ने। जिडिपी ग्रोथ चाहिँ उसको 8.2% छ। त्यति कम कर्जा प्रवाह हुँदाखेरि पनि प्रोडक्सन बेस्ड इकोनोमी भएको हुनाले गर्दाखेरि चाहिँ उसको जिडिपीको ग्रोथ चाहिँ 8.2%को छ। भनेपछि अहिले इन्डियाले एकदमै फास्ट ग्रोइङ गरिराखेको छ इकोनोमिक डेभलपमेन्टको सन्दर्भमा। पर क्यापिटा इन्कमबाट पनि हामीले हेर्ने हो भनेदेखि हामी धेरै पछाडि छौँ। चाइनाको चाहिँ $25,015 चाहिँ पर क्यापिटा इन्कम छ भने इन्डियाको 10,123 र नेपालको कन्टेक्स्टमा हाम्रो $1,324को पर क्यापिटा इन्कममा हामी चलिरहेका छौँ। भनेपछि जति जिडिपी बढेर जान्छ त्यति नै पर क्यापिटा इन्कम पनि बढेर जाने भएको हुनाले गर्दाखेरि हाम्रो हकमा हाम्रो जिडिपी ग्रोथ एकदमै कम भएको हुनाले हामी पछाडि परेको भन्ने कुरा स्पष्ट देखिन्छ। प्रोडक्टिभ सेक्टरतिर चाहिँ लोनहरू जानुपर्ने र क्रेडिट जुन सप्लाई हुन्छ बजारमा त्यो क्रेडिट सप्लाई भएकोबाट प्रत्यक्ष रूपमा प्रोडक्टिभ सेक्टरमा लगानी भएर त्यसले उत्पादकत्व बढाएर राज्यको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने किसिमका क्षेत्रहरूमा लगानी बढाएर गयो भने मात्रै यो कुरा चाहिँ सम्भव हुन्छ। सधैँभरि हामीले यो किनेर खाने इम्पोर्ट बेस्ड इकोनोमीको हिसाबले हामी गयौँ र प्रोडक्टिभ सेक्टरतिर लगानी गर्ने हाम्रो ध्यान पुगेन भनेदेखि हामीले भोलि कुनै समयमा गएर एकदमै अप्ठ्यारो सिचुएसन्सहरू झेल्नुपर्ने अवस्था आउन सक्छ। मलाई विश्वास छ यो भिडियो तपाईँहरूले इन्जोय पनि गर्नुभयो र यसबाट काउन्टर साइकल बफरको बारेमा, क्रेडिट ग्रोथको बारेमा तपाईँहरूले निकै जानकारी पनि प्राप्त गर्नुभयो। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद, नमस्कार।